मलाई के लाग्छ भने one game in a football can change त्यो क्लबको present, future and even can decide the whole entire season. For example, suppose Manchester City last season back to back worst start, worst in the season and title रेसबाट हरामखोर पछि हट्यो एन्ड फाइनल्ली च्याम्पियन्स लिगमा चाहिँ स्पोर्ट बनाए and in the last season, सिजनको लास्टतिर दुःख गरेर, स्ट्रगल गरेर they got place in the Champions League. मलाई लाग्छ, मान्नुहोस् नमान्नुहोस्, मलाई चाहिँ त्यो लाग्छ। And even specially in Premier League, अरूमा त खासै खासै फरक नपर्ला, but in Premier League I guess मलाई त्यो फिल हुन्छ है, एउटा म्याचले त्यो क्लबको present, future, whole season can decide. For example, अझै एउटा इक्जाम्पल म दिन चाहन्छु, Manchester United Liverpool right now कन्डिसनको example, हरामखोर Manchester United they were सिजनको स्टार्टमा तिनीहरू तल थियो, 15-16 बटमतिर थियो एन्ड लिभरपुल फर्स्ट 5 म्याचमा first 5 win in a row, 15 points, top of the table. But after अहिले 9 म्याच विक भइसक्यो, after 9 match week they are in 7th position. What's going on? So मान्नुहोस् नमान्नुहोस्, एउटा म्याचले वाइ एउटा म्याच, किनभने एउटा म्याच विन ड्र गर्ने बित्तिकै, विन लस गर्ने बित्तिकै टिममा विनले कन्फिडेन्ट दिन्छ, तिनीहरूको मेन्टालिटी स्ट्रङ बनाउँछ, मोटिभेट गर्छ। एन्ड लस गर्ने बित्तिकै, ब्याक टु ब्याक लस गर्ने बित्तिकै यस मोटिभेट कम हुन्छ, mentality first you have to, मलाई लाग्छ mentality is great thing in the squad. प्लेयर्समा mentality चाहिँ ग्रेट हुनुपर्छ। After 9 match week see guys, एकपल्ट प्रिमियर लिगको स्ट्यान्डिङ हेरौँ त, आर्सेनल फर्स्टमा छ, हरामखोर आर्सेनल कसले रोक्ने? आर्सेनलको त छोडिदिउँ। यस जुन तरिकाले तिनीहरू यो सिजन स्क्वाड डेप्थ बनाएको छ, जुन तरिकाले बिल्ड गरेको छ, डिजर्भिङ नै छ, टाइटलको लागि डिजर्भिङ नै छ। बर्नमाउथ हरामखोर सेकेन्डमा छ, टोटेनह्याम थर्डमा। लास्ट सिजन टोटेनह्याम रेलिगेसन हुने होइन त, 16 कि 17मा फिनिस गरेको टिम होइन Tottenham, third 9 week and 9 week भनेको सिजनको 25% कम्प्लिट हो कि, 25% कम्प्लिट हो। अनि यही तरिकाले मैले भनिहालेँ नि, ब्याक टु ब्याक विन गर्दै आयो भने टिममा कन्सिस्टेन्सी हुन्छ, मेन्टालिटी स्ट्रङ हुन्छ। Sunderland, what is this Sunderland in 17 points, 4 top 5 भित्र सन्डरल्यान्ड छ, न्युली प्रमोटेड क्लब हो यार Sunderland. And where is Premier लिगको giants club Manchester City, United, Liverpool, Chelsea, where is what's going on? So Premier लिगको मजा यो छ क्या, प्रिमियर लिगको मजा यो छ, सो फुटबलको मजा यो छ। So we love football, we love to talk football, we love to watch football, यही त हो मजा। And Manchester United back to back सबैजना आश्चर्य भएको छ। एन्ड मलाई लाग्छ गाइज, तपाईँहरूलाई के लाग्छ? मलाई चाहिँ के लाग्छ भने problem was not with Ruben Amorim. 15-16 सिजनको स्टार्टमा म्यान्चेस्टर युनाइटेड लास्टतिर हुँदाखेरि फ्यान्स वेयर च्यान्टिङ, त्यही फ्यान्सहरू स्टाडियम, यस अभियसली फ्यान्सहरूलाई त इन्टरटेनमेन्ट चाहिन्छ नि त, आफूले सपोर्ट गरेको क्लब को रेलिगेट होस् को हारोस् भन्ने कुन फ्यानको चाहिँ त्यो चाहना हुन्छ होइन त। Fans were chanting in the stadium, Ruben Amorim you will be gonna sack by tomorrow morning. And see guys यार, एन्ड अहिले back to back win six पोजिसनमा छ म्यान्चेस्टर युनाइटेड। मलाई लाग्छ the problem is not with the Ruben Amorim. Good मार्जिनले victory निकालिरहेको छ, 3 म्याचेस इन अ रो जितिसक्यो। एन्ड मलाई लाग्छ रुबेन एमोरिम प्लेयर अहिले अक्टोबर होइन, अक्टोबर प्लेयर अफ the म्यानेजरमा सायद नोमिनेट हुन्छ होला। Bryan Mbeumo back to back 2 player of the match week भइसक्यो। त्यही मैले भनिहालेँ, problem is not with Ruben Amorim. मलाई लाग्छ सिस्टम, म्यानेजमेन्ट, मेन्टालिटी, मेन कुरो त मेन्टालिटी हो। अघि पनि भनिहालेँ, मेन्टालिटी, प्लेयर्समा चाहिँ मेन्टालिटी, ग्रेट मेन्टालिटी हुनु पर्यो। अहिले हरामखोर लिभरपुलमा साला त्यो टाइपको मेन्टालिटी छैन। हुन त लिभरपुलमा लास्ट सिजन, अहिले म कुरा गर्छु, लुचो थियो, आर्नल्ड थियो, त्यसले धेरै धेरै लस भएको छ, but still they bought Wirtz किनेको छ, साका सरी हरामखोर इसाक किनेको छ, एन्ड इकितिकै किनेको छ, फ्रिम्पङ किनेको छ। अहिले हामी लिभरपुलको कुरा गर्छौँ, बट मलाई लाग्छ mentality is the great thing. And अर्को कुरो consistency, if you got one victory धेरै हेल्प गर्छ क्या। मैले अघि भनिहालेँ, एउटा गेमले धेरै मोटिभेट ल्याउँछ टिममा, त्यो स्क्वाडमा थप ऊर्जा ल्याउँछ। So Liverpool back to back loss गरिरहेको छ, अपोनेन्ट प्लेयर के सोचेर आउँछ, फर्म राम्रो छैन, we can beat them mentality लिएर आउँछ। सो अलिकति मेन्टालिटी the great thing, मलाई चाहिँ त्यो लाग्छ है त। एन्ड प्रब्लम त्यही भनिहालेँ, अलिकति युनाइटेडले कन्सिस्टेन्सी गेन गर्न थालेको छ। सो अब युनाइटेड are in back. प्लेयर्सहरूको नराम्रो हो युनाइटेडमा, एम्बियोमो, कुना, क्यासिमिरो, ब्रुनो नराम्रो। ब्रुनो यो पालि प्रिमियर लिगको most chance created player. So मलाई लाग्छ United are back in the Premier League. Well, आजको भिडियोमा प्रिमियर लिगको थोरै चर्चा गर्यो एन्ड हिजो काराबाओ कपको राउन्ड अफ 16को म्याचेस भयो। राउन्ड अफ 16को म्याचेस भयो, लिभरपुल स्टिल हार्यो हरामखोर, आर्सेनल is flying, Manchester युनाइटेडले पनि जित्या, चेल्सीले पनि जित्यो, टोटनह्याम हार्या छ न्युक्यासलसँग सेन्ट जेम्स पार्कमा अवे, टोटनह्यामको लागि अवे हारिसकेका छ। थोमस फ्र्याङ्कले बट राम्रो गरिरहेछ, लास्ट सिजनभन्दा टोटनह्याम धेरै इम्प्रुभ भएको छ। आजको भिडियोमा यही अलिअलि थोरै थोरै यही कुरा गरौँ। फर्स्टमा जाऊँ अलिकति लिभरपुलबाट जाऊँ, थोरै लिभरपुलको चर्चा गरौँ। हरामखोर Liverpool again still lost with Crystal Palace, but Crystal Palace is a great team यार, ग्रेट टिम। मलाई ह्युगेस एन्ड माटेटा पट्टे के सार भन्ने छ, एक्चुअली हरामको नाम थाहा भएन, बट क्रिस्टल प्यालेस यस प्रिमियर लिगको टिम हो यार। रेलिगेसनमा पर्ने टिमले टक्कर दिन्छ फर्स्ट सेकेन्ड थर्ड फोर्थको टिमलाई। So it's a Premier League. And Liverpool र क्रिस्टल प्यालेसको त यति सम्बन्ध छ नि, लाइक बार्सा र रियल, हुन त लिभरपुल र म्यान्चेस्टर युनाइटेड सिटीको राइभलरी त्यो टाइपको हुन्छ, बट यो सिजनदेखि क्रिस्टल प्यालेस र लिभरपुलको राइभलरी लाइक इएल क्लासिको जस्तो भइरहेछ। हुन त लिभरपुललाई जुन क्लब आए पनि बजाउने जाने गरिरहेको छ होइन, बट क्रिस्टल प्यालेस र लिभरपुलको त एक्सेप्सनलै छ क्या। कम्युनिटी सिल्डमा हरायो, अनि प्रिमियर लिगमा अस्ति भर्खर हराएको छ क्या अरे, लास्ट तिन चारवटा म्याचमा जित्नै सकेको छैन क्या। एन्ड हिजो त I guess होममै थियो क्या अरे, एक्ज्याक्टली मलाई त थाहा भएन, फेरि स्टिल हिजो 3-0 हारिसकेको छ। एन्ड लिभरपुलको हेर्ने हो भने लास्ट 7 म्याचमा 6 म्याच हारेको छ यार। What's going on Arne Slot, ताक्लु दाई, what's going on? Victory find गर्नुहोस् यार, एउटा भिक्ट्री, एउटा दुईवटा भिक्ट्री फाइन्ड गर्नुहोस्, नत्र ताक्लु त कपाल त छैन ताक्लुमा, अब भागो दिमाग पनि सकिएला फेरि, म त त्यही भन्छु। अलिकति लाइनअप हेरौँ त, भर्सेस क्रिस्टल प्यालेससँगको lineup, what is this lineup यार। ब्याक टु ब्याक टिममा कन्सिस्टेन्सी विन छैन, भिक्ट्री छैन, एन्ड एगेन यो टाइपको लाइनअप त झन् त्यही माथि क्रिस्टल प्यालेस प्रिमियर लिगको टिम छ, अलिकति सेकेन्ड थर्ड डिभिजनको टिम भएछ ल ओके ठिक छ, हामी फाइट गर्न सक्छौँ, त्यो टाइपको कन्फिडेन्स हुन्छ। टिममा कन्फिडेन्स छैन, मोटिभेट छैन, and what type of lineup is this? And हरामखोर त्यसमा रेड कार्ड पनि खाएको छ होला, नल्लु कि के छ नाम हरामखोर, नल्ला नल्लु त्यस्तै के छ, रेड कार्ड नि खाएको छ। And what is this lineup हेरौँ यार, किपर एलिसन त घाइते छ क्या अरे, but Kerkez, Gomez, Endo, what is this यार, सबै नयाँ अनुहार छ। म्याक एलिस्टर दुईजना, कर्केज र एलिस्टर दुईजना मात्रै छ अलिकति स्टार्टिङ 11 मेन प्लेयर, नत्र अरू सबै छैन। एन्ड क्रिस्टल प्यालेसको हेर्ने हो भने सबै मेन प्लेयर छ क्रिस्टल प्यालेसको। सी गाइज यार, क्रिस्टल प्यालेसको हेर्ने हो भने सबै मेन प्लेयर छ, ह्युगेसदेखि लिएर कामाडा, सार, I यल आइसार रहेछ है, आईबाट फुल नेम चाहिँ के छ थाहा भएन, अघि हरामको नाम मिस्टेक गरेको थिएँ मैले। एन्ड पिनो यार, गुए, मार्क गुए, क्रिस्टल प्यालेसले मेन लाइनअप्स ल्याएको छ। एन्ड लिभरपुल आफ्नो टिममा त्यो मेन्टालिटी छैन, कन्फिडेन्स छैन, अलिकति लाइनअप्सबाटै चित्त बुझेको छैन मलाई चाहिँ। त्यो त मेन प्लेयर्स ब्रिङ गरेन, बट 120-25 मिलियन हालेर ल्याएको फ्लोरेन विर्ट्ज, अराउन्ड 140 मिलियन हालेर ल्याएको Isak, Kerkez, Frimpong, Ekitike, most expense in this summer and still no result. Florian विर्ट्जको just 2 assist छ क्यारे टिममा। मेन मैले भनिहालेँ नि, मलाई के लाग्छ भने अब लास्ट सिजन आर्नल्ड यही टिमहरू हो नि त, थोरै त चेन्ज भएको छ, थोरै भन्दा पनि बट धेरै चेन्ज भएको छ यार। किनभने लास्ट सिजन त आर्नल्ड थियो, लुचो थियो, एन्ड लुचो डियाज यार यता लेफ्टबाट बवाल गरिरहेको थियो, आर्नल्ड राइटबाट। यो सिजन छैन कि फ्रिङपङ आर्नल्डको क्वालिटीको टाइपको चाहिँ छ, बट फ्रिङपङ इन्जुरी भएको छ एन्ड कर्केज छैन, एरियल वन्समा त्यति साह्रो सकेको छैन। ओभरअली मिडफिल्डबाट फ्लोरियन विर्ट्ज त्यत्रो 120-25 मिलियन हालेको चलेको छैन। हरामखोर त्यो के अरे नाम साला, सालाको मेन्टालिटी स्ट्रङ छैन। लास्ट सिजन प्रिमियर लिगको गोल्डन बुट विनर होइन साला, मलाई लाग्छ है, I guess. And what Salah चलेको छैन, फर्म छैन। इकितिकेले थोरै अलिअलि गोल गरेर इकितिकेले थोरै चलेको छ, इकितिकेले बचाइरहेको छ लिभरपुललाई। यो सिजन लिभरपुलको डिफेन्स लाइन स्ट्रङ छैन। यता लेफ्ट ह्यान्ड साइडबाट कर्केज, यस कर्केज त्यस्तो साह्रो छैन, यता राइट ह्यान्ड साइडबाट छैन, ब्राडली को खेलाइरहेको छ एन्ड सोबोजलाई कहिले झर्नु परेको छ, मिडफिल्ड ओपनली खेल्न पाएको छैन एन्ड फ्रिङपङ इन्जर्ड छ एन्ड भ्यान डाइक कोनाटे फर्म छैन, टिममा मेन्टालिटी ब्यालेन्स छैन, मोटिभेट छैन। एन्ड सो पहिलो कुरा त यार डिफेन्स स्ट्रङ गर, काउन्टर एट्याकमा एक्सपोज भइरहेको छ लिभरपुल। एन्ड अर्को कुरा try not to concede early. यो लास्ट म्याचेसहरू हेर्ने भने लिभरपुलले अर्ली कन्सिड गरेको छ यार। एन्ड प्रिमियर लिगको टिममा अगाडि नै अर्ली कन्सिड गरिसके पछाडि न अगाडिको फरवर्डर चलेको छ, लेफ्ट राइट विङ चलेको छ, एन्ड न मिडफिल्डबाट त्यस्तो छ। एन्ड अर्ली कन्सिड गरेपछि how can you make equalizer, how can you win? अनि अरू काउन्टर एट्याकमा डिफेन्स एक्सपोज हुनु भएन, प्लेयर्सहरू चाहिँ स्ट्रङ, मलाई लाग्छ प्लेयर्सहरू स्ट्रङ मेन्टालिटी त्यो हुनु पऱ्यो, एउटा टिममा मोटिभेट हुनु पऱ्यो, मेन्टालिटी हुनु पऱ्यो, अनि कन्सिस्टेन्सी यार टिममा छ नि। लिभरपुल बेस्ट टिम छ के, so you can win, you can achieve. एक दुईवटा टिमलाई भिक्ट्री फाइन्ड गर्न अनि कन्सिस्टेन्सी बिस्तारै लयमा आउँछ के, like as a Manchester United Frimpong Kerkez strong फर्ममा आइज। Even I'm a Manchester City fan, Liverpool भयो म्यान्चेस्टर युनाइटेड भयो, लास्ट सिजन हामी पनि त्यस्तै भएको, so I can feel the pain, I can understand. दुःख लाग्छ यार, दुःख लाग्छ यसरी हामी गेममा राइभलरी हो, हामी गेमको टाइममा म्याचको टाइममा राइभलरी हो, बट अरू बेला त यस्तो देख्दाखेरि चाहिँ दुःख लाग्छ। I hope Arne slot दाजु फर्स्ट सिजनमा आएर प्रिमियर लिग जितेको हो, बट फर्स्ट सिजनको जस्तो टिम त छैन अहिले, प्लेयर्सहरू डिपार्ट भइसकेको छ, त्यो टाइपको टिम त छैन, बट जे भयो भने ब्याकमा आउँछ होला, केही भयो भने इम्प्रुभ हुन्छ होला, आशा छ मलाई चाहिँ त्यो। अब थोरै कुरा गरौँ आर्सेनलको। हरामखोर आर्सेनललाई कसले रोक्ने यो सिजन? केपी बालाई फोन गर्नुपर्छ क्या हो, अलिकति घुसखोरी गरेर आफ्नो पावर लगाएर प्रिमियर लिगबाटै हटाइदिनुपर्छ आर्सेनललाई, केपी बालाई भन्नुपर्छ जस्तो छ। एन्ड केपी बाले प्रिमियर लिगलाई कन्ट्याक्ट गरेर घुस अलि पावर चल्छ नि त, अनि त्यो गरेर चाहिँ आर्सेनललाई प्रिमियर लिगबाटै हटाइदिने, अनि मात्रै आर्सेनल रोक्न सकिन्छ, नत्र त यो सिजन आर्सेनललाई सकिँदैन हरामखोर। Let's see यार, प्रिमियर लिगको टपमा छ, 3मा 3 win in Champions League, Carabao कपको क्वार्टर फाइनलमा पुगिसक्यो। लास्ट 6 गेम हेर्ने हो भने 0 गोल कन्सिडेड, क्लिन सिट छ। यो सिजन 14वटा म्याच खेलिसक्यो होला, एउटा लिभरपुलसँग हारेको छ, त्यो पनि लास्ट मुमेन्टमा I guess सोबोस्लाईको फ्री किकले हारेको होला, एउटा लास्ट त्यो मात्र हारेको छ। म्यान्चेस्टर सिटीसँग ड्र, एउटा ड्र एउटा लस छ। नभए अहिले 14 म्याचेसमा दुईवटा ल, एउटा लस एउटा ड्र, त्यो हटाइदिउँ त 12वटा म्याच त विन छ यार, विन छ। अनि कसरी रोक्ने आर्सेनललाई? आर्सेनल is flying यो सिजन। हुन त म म्यान्चेस्टर सिटी फ्यान हो, बट मैले सिजनको सुरु हुनुभन्दा अगाडि जुन त्यो ट्रान्सफर मार्केटमा आर्सेनलले प्लेयर्स ल्यायो नि, बिल्ड गर्यो नि स्क्वाड, मैले चाहिँ सोचिसकेको थिएँ, प्रेडिक्ट गरिसकेको थिएँ योपालिको प्रिमियर लिग चाहिँ आर्सेनलले जित्छ भनेर। एन्ड I guess कति 5 कि कति पोइन्ट्स टपमा छ, फर्स्टमा छ, 0 goal conceded in last 6 matches, top फर्ममै छ। एन्ड सब्सटिट्युटको प्लेयर्सहरू हेरौँ, स्क्वाड डेप्थ ओभरअलली भनौँ न, स्क्वाड डेप्थ त्यो टाइपको छ आर्सेनलको। स्टार्टिङ 11 त्यस्तै छ, सब्सटिट्युटमा त्यस्तै छ, अझै म्याडुएके को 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 ओडिगार्ड घाइते छ, र पनि स्टिल they are flying क्या आर्सेनल। एन्ड मैले भनिहालेँ केपी बा प्लिज केही गर्नु पर्यो। सिजनको 25% त कम्प्लिट भइसक्यो। एन्ड आर्सेनल यो देखेर लाग्छ आर्सेनल स्योर प्रिमियर लिग, यो देखेर चाहिँ है स्योर लाग्छ, बट भनिहालेँ नि एउटा म्याचले दुईवटा म्याचले सिजन डिटरमाइन गर्न सक्छ। 25% कम्प्लिट भएको हो, अझ 75% त बाँकी नै छ। Let's see, हेरौँ। अब थोरै म्यान्चेस्टर सिटीको कुरा गरौँ। हरामखोर डोनारुमा दाजु आएर म्यान्चेस्टर सिटीलाई बचाइरहनु भएको थियो, यस, एन्ड फाइनली फ्लाइङ भइरहेको थियो। 3-4वटा म्याचेस कति अनबिटन थियो म्यान्चेस्टर सिटी डोनारुमा आएदेखि, बट अस्ति एस्टन भिलाले रुवाइदियो यार, 1-0, जस्ट 1-0, किन धेरै चाहियो यार, 1-0, 1-0 लस टु एस्टन भिला, 3 पोइन्ट्स गयो यार। We can be in सेकेन्डमा हुन सक्थ्यौँ होला सायद, आइके चाहिँ जितेको भए म्यान्चेस्टर सिटीले त्यो म्याच जितेको भए सेकेन्डमा हुन सक्थ्यौँ होला, जित्यो, ए सरी हार्यो, के गर्नु, यस्तै हो प्रिमियर लिग, यस्तै हो। बट काराबाओ कप हिजोको राउन्ड अफ 16मा जित्यो है, स्वान्सी सिटीलाई जित्यो यार। English football league championship, Swansea इङ्ल्यान्डको सेकेन्ड डिभिजन भन्छ क्यारे English football league championship. Swansea हरामको टिम राम्रै रहेछ यार, त्यसमा पनि अर्ली लिड लियो स्वान्सीले, एन्ड प्रेसिङदेखि लिएर होममा थियो स्वान्सीको, एकदम राम्रो स्वान्सीले राम्रो खेलिरहेको थियो। बट फाइनली सिटीको सुरुमा that is manage, Pep गार्डियोलाले manage गरेको थियो, एक दुईजना नयाँ अनुहार, एक दुईजना experience player, and final half अगाडि लेभल भयो, डोकुको त्यो गोलमा लेभल भयो, एन्ड हाफ पछाडि फोडेनहरू 3-4जना एक्सपिरियन्स झन् प्लेयर आयो, एन्ड सेकेन्ड हाफमा 2 गोल, समग्रमा 3-1ले स्वान्सी सिटीलाई जितिसकेको छ। फर्स्ट हाफमा हल्का स्वान्सीले गाह्रो बनाइरहेको थियो, थोरै गाह्रो बनाइरहेको थियो फर्स्ट हाफमा चाहिँ अलिअलि, बट पोजिसनदेखि लिएर सेकेन्ड हाफमा त पोजिसन पुरै डोमिनेट गरेर बल पोजिसन आफूसँगै राखेर 3-1ले जितिसकेको थियौँ। एन्ड हिजो Rayan Cherki is back after injury, Rayan Cherki is back. हरामको रायन चेर्की इन्जुरीबाट ब्याक आएर मार्मुस इन्जुरीबाट ब्याक आएर गोल फाइन्ड गरिसक्यो। फ्लोरियन विर्ट्ज लिभरपुलको स्टिल नो एनी गोल यार। एन्ड हिजो रायन चेर्की मास्टर क्लास थियो, हिजो डोको दाई मास्टर क्लास थियो, डोको हरामखोर हो यार, डोको ब्युटिफुल हिजो पर्फर्मेन्स थियो। मार्मुस नो हालान्ड नो प्रब्लम, मार्मुसको त्यो हिजो what a strike man, त्यो एङ्गलबाट हेर्नु भएको छैन भने हाइलाइट्स हेर्नु गएर ब्युटिफुल। हिजो म्यान्चेस्टर सिटीले चाहिँ स्वान्सी सिटीसँग भए पनि सेकेन्ड लिगको भए पनि एकदम गाह्रो बनाइरहेको थियो, त्यो प्रेसिङ राम्रो खेलिरहेको थियो, but still we got manage 3-1 जितेर हामी चाहिँ क्वार्टर फाइनलमा पुगिसकेको छौँ। हिजोको हाम्रो म्यान्चेस्टर सिटीको प्लेयरको स्टार्ट हेरौँ, मार्मुस, डोको, चेर्की, ट्राफर्डले राम्रो खेल्यो यार, हिजो राम्रो खेल्यो, मन पऱ्यो मलाई हिजो ट्राफर्डको मन पऱ्यो। खुसोनभ हरामखोर खेलिरहेको थियो खुसोनभ हिजो, नभए अरू प्लेयर्सहरू अरूको चाहिँ ठिक ठिकै खेलिरहेको थियो, मन पऱ्यो। स्टार्ट यो छ। लास्टमा अलिकति थोरै कुरा गरौँ काराबो कपको। काराबो कप हिजो भयो होइन त, ग्रेट। अब सेकेन्ड लिग अथवा सेकेन्ड हो कि कुन हो थाहा छैन, सेकेन्ड हो कि कुन डिभिजनको एउटा बाँकी छ, नभए सबै प्रिमियर लिगको क्लब्सहरू बाँकी छ। क्वार्टर फाइनल सेट भइसक्यो। सी गाइज, क्वार्टर फाइनल काराबो कपको क्वार्टर फाइनल को को छ त? आर्सेनल भर्सेस क्रिस्टल प्यालेस छ अब क्वार्टर फाइनलमा। क्रिस्टल प्यालेससँग हिजो अस्ति भर्खर आर्सेनलले प्रिमियर लिगमा जितेको छ के 1-0ले, जस्ट 1-0ले। हिजोको काराबो कपको म्याचभन्दा अगाडिको म्याचमा प्रिमियर लिगमा आर्सेनलले जितेको। एगेन क्वार्टर फाइनलमा हरामखोर, let's see के हुन्छ। This is a knockout game, draw भयो भने पेनाल्टी हुन्छ। Arsenal versus Crystal Palace top game हुन्छ। कार्डिफ भर्सेस चेल्सी, यस अघि मैले भने नि सेकेन्ड हो कि थर्ड डिभिजनको एउटा क्लब छ भनेर, that is Cardiff रहेछ, थाहा भएन एक्ज्याक्टली सेकेन्ड थर्ड कुन डिभिजनको हो। लास्ट एउटा क्लब बाँकी छ भर्सेस चेल्सी। चेल्सीको पनि हिजो हरामखोर भएको यार। वुल्स भर्सेस चेल्सी कति 3 कि 3-4 कि कति कति भएको छ। म्यान्चेस्टर सिटी भर्सेस ब्रेन्टफोर्डसँग छ। ब्रेन्टफोर्ड सिटीको त भर लाग्दैन यार, हेरौँ के गर्छ। अर्को न्यू क्यासल भर्सेस फुलमको छ, यो पनि बवाल हुन्छ। काराबो कपको क्वार्टर फाइनल चाहिँ यो सेट भइसकेको छ। को लाग्छ विनर को हुन्छ त? मलाई लाग्छ तिनवटा Arsenal, Manchester City, Newcastle, सायद तिनवटामा दुईवटा फाइनल पुग्ला। Carabao cup domestic league यस धेरै हेल्प गर्छ क्या। काराबो कप भनेर लाइन अफ क्लब्सहरूले त्यो नन एक्सपिरियन्स प्लेयर्सहरूलाई दिन्छ, बट अलिकति गेमको नेचर हेरेर गर्नुपर्छ जस्तो लाग्छ मलाई। जुन तरिकाले हिजो आर्सेनलको पनि हिजो धेरै नयाँ अनुहार थियो, Max Dowman 15 years 302 डेजको थियो होला हरामखोर, first youngest player to start from the Arsenal history भयो क्या Max Dowman. But player is धेरै धेरै राम्रो छ यो हरामखोर। मलाई लाग्छ ब्यालेन्स गरेर स्टार्ट गर्नु पर्थ्यो लिभरपुलको त पुरै टोटल्ली। एन्ड हरामखोर आर्ने स्लटले के भनेको थियो, see guys, I haven't change my mind after the game on starting 11 even if we lost 3-0. What is this? Even without starting 11, we have struggled to find a result against Crystal Palace as well. अब यो छ, अब कोचलाई फरक पर्दैन भने हामीलाई त के, हामी यहाँ भुकेर कराएर के नै हुन्छ र, केही नै हुनेवाला छैन। बट काराबो कप भनेको डोमेस्टिक ट्रेबलमा पछि च्याम्पियन्स लिग विन गरी बाइचान्स गऱ्यो भने domestic treble, quadruple, team achievement के के भन्दाखेरि लिस्टमा आउँछ नि त काराबो कप। सो खेलाकाची चाहिँ गर्नु हुँदैन। एन्ड टिमको प्रेस्टिजको कुरा आउँछ, मैले भनिहालेँ एउटा गेमले टिममा मोटिभेट ल्याउन सक्छ, मैले भनिहालेँ नि। एन्ड काराबो कपको मैले माने योभन्दा अगाडिको राउन्डमा टिम्सहरू लो डिभिजनको हुन्छ, त्योमा टेस्ट गर्ने हो नि त प्लेयर्सहरू, नयाँ नयाँ प्लेयर्स पुरै फ्रेस प्लेयर्सहरू, फ्रेस प्ले अनुहारहरू त्यो टाइममा टेस्ट गर्ने हो नि त। एन्ड राउन्ड अफ 16मा क्रिस्टल प्यालेससँग छ, टोटल्ली न्यू प्लेयर छ। आर्सेनल हिजो म्यान्चेस्टर सिटी 3-4 जना एक्सपिरियन्स प्लेयर्स थियो, 3-4 जना नयाँ अनुहार थियो, आर्सेनलको त्यस्तै थियो। त्यो चाहिँ मलाई मन पऱ्यो क्या। And this is what a quality of good coach, great coach. मलाई लाग्छ लिभरपुलले पनि त्यही गर्नु पर्थ्यो, बट गरेन। अब हेरौँ अगाडिको फुटबल के हुन्छ। अब नोभेम्बर इन्टरनेसनल ब्रेक नै आउन आँट्यो। एन्ड अब आज के बार, बुधबार, शुक्रबार शनिबारदेखि फेरि डोमेस्टिक लिगहरू सुरु छ। हामी हेर्ने नै छौँ, च्यानलमा जोडिनु होला, लाइभ सँगै बसेर हेर्छौँ, मजा आउँछ, जोडिनु होला। एन्ड आजको भिडियो कस्तो लाग्यो अवश्य पनि मन पर्यो होला, मन पर्यो भने लाइक र च्यानललाई सब्सक्राइब गर्नु होला। See you soon in next video. Tata, bye bye, take care.